नमस्कार साथीहरू, मेरो यस च्यानल म्याथ सल्भ कबुमा हजुरहरूलाई स्वागत छ। कृपया मेरो यस म्याथ सल्भ च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइबर गरिदिनु होला र मेरो यस च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। कृपया हजुरहरूलाई मैले दिएको ज्ञान कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। म हजुरहरूलाई आजको क्लासमा 2 अङ्कको गुणान गर्ने तरिका सिकाउन गइरहेकी छु। मेरो यस भिडियोलाई कृपया स्किप नगरिकन हेरिदिनुहोला भन्दै आजको क्लासमा म हजुरहरूलाई म्याथ सम्बन्धी सम्पूर्ण कुराहरू सिकाउने छु र मैले दिएको ज्ञान हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। मैले दिएको ज्ञानलाई हजुरहरूले आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनुहोला भन्दै म आजको क्लास सुरु गर्न गइरहेकी छु। हेर्नुहोस् साथीहरू, आजको क्लासमा म हजुरहरूलाई चारवटा 2 अङ्कले बनेका गुणन गर्ने तरिका सिकाउन गइरहेकी छु। अब 1 नम्बरमा रहेको छ हाम्रो 5 8, 5 8लाई 3 2ले गुणन गर्दा, 3 2ले गुणन गर्दा, 3 2ले गुणन गर्दा अब कति हुन्छ साथीहरू? चारवटा क्वेसन रहेका छन्। 1 देखि 9 सम्मका गुणन खण्डहरूलाई मैले समेटेर लिएर आएकी छु। हेर्नुहोस् साथीहरू, आज पहिलो क्वेसन म गर्न गइरहेकी छु। हेर्नुहोस् साथीहरू, 8 पहिला हजुर यसले यसलाई गर्नुपर्छ, दुईटैलाई यसले दुईटैलाई गर्ने, त्यसपछि फेरि यसले दुईटैलाई गर्ने र आएकोलाई जोडेर तल लेखेपछि त्यसको एन्सर आउँछ साथीहरू। हेर्नुहोस्, म सिकाउँछु तपाईँलाई। 8, पहिला 8वटा साथीहरू डर काट्नुहोस्। 1 2 3 4 5 6 7 8। अब यहाँ तल कति छ? 2, 2ले के गर्ने? काट्ने, 1 2। अब साथीहरू यसलाई के गर्ने? गर्ने पहिला 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यहाँ कति भयो साथीहरू? 16। अब 16को हामीले यहाँ 16को 16 लेख्न हुन्न साथीहरू, यताको 6लाई लगेर यहाँ लेख्न पर्छ साथीहरू, 6। अब यो 1 लाख कता लगाएर जोड्ने साथीहरू? अब यो 1 लाख के गर्ने साथीहरू? यसले यसलाई गुणन गरेर यहाँ यससित जोडिदिने साथीहरू। अब जस्तै अब 5वटा तर्क काट्ने साथीहरू, 1 2 3 4 5। अब यहाँ तल कतिले काट्नुपर्छ? 2ले, 1 2। अब यहाँ गर्नु साथीहरू, अब गर्ने प्लस जोड्ने भनेको गर्ने भनेको जोड्ने भनेको एउटै हो साथीहरू। 1 2 3 4 5 6 7 8 9 10। यहाँ कति भयो साथीहरू? 10। 10, 10 भनिसकेपछि यहाँ 1 छ, यो 1 जोड्दा कति भयो साथीहरू? यहाँ कति भयो? 11। यहाँ कति भयो साथीहरू? 11। अब यहाँ एउटा दुईवटा अङ्क भनिसके साथीहरू, यहाँ एउटालाई के गर्नुपर्छ? यहाँ इन्टु लेख्नुपर्छ, चिन्ह लेख्नुपर्छ साथीहरू। इन्टु चिन्ह लेखेर यसले यसलाई गुणन गरेर यताबाट लेख्दै जानुपर्छ साथीहरू। हेर्नुहोस्, अब यहाँ कति छ? 8। 1 2 3 4 5 6 7 8। अब यहाँ कतिले काट्न भन्नु छ? 3ले काट्न भन्नु साथीहरू। 1 2 3 3। अब हेर्नु साथी, अब यसलाई के गर्ने? जोड्ने साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। यहाँ कति भयो साथीहरू? 24। अब यो 4लाई यहाँ लेख्ने साथीहरू। अब फेरि यो 2लाई के गर्ने? यसले यसलाई गुणन गरेर यता लेखिदिने साथीहरू जोडेर। अब यहाँ कति भन्यो? यहाँ 5। 1 2 3 4 5। अब यहाँ कतिले काट्ने? 1 2 3ले काट्ने साथीहरू। अब फेरि के यसलाई के गर्ने? जोड्ने, गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यहाँ कति भयो साथीहरू? 15। 15मा यो 2 जोड्दा कति हुन्छ साथीहरू? 5 6 7 भयो होइन, 7। यहाँ कति भयो? 1को 1। यहाँ कति भयो साथीहरू? 17। 17लाई 17 चाहिँ लेख्ने साथीहरू। अब यता छैन गुणन गर्ने, यता गुणन गर्ने भए उता लगाएर जोड्न पर्थ्यो साथीहरू, गुणन गर्ने नभएपछि पर्दैन साथीहरू उता लगाएर जोड्न। अब यहाँ जोड्ने साथीहरू, यसलाई के गर्ने? जोड्ने। अब यति दुईटाले गुणन गरेपछि भयो साथीहरू। अब यहाँ जोड्ने, यो 6को 6 जो भयो साथीहरू। अब यो 4मा 1 जोड्दा कति हुन्छ साथीहरू? 4मा 1 जोड्दा कति हुन्छ साथीहरू? 5। अब यो 7मा 1 जोड्दा कति हुन्छ साथीहरू? 8। यो 1को 1। यही हो साथीहरू, यसको एन्सर यही हो। अब यो गरौँ साथीहरू, अब त्यसै गरेर अर्को गरौँ साथीहरू। हेर्नुहोस्, अब यो 5, 5ले 4लाई गुणन गर्नु, पहिला कतिवटा काट्ने? 4वटा, 1 2 3 4।
अब यहाँ कतिले काट्नु भन्छ? 5ले। 1 2 3 4 5। अब यसलाई के गर्ने? गन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यहाँ कति भयो साथीहरू? 20। अब यो जिरोलाई यहाँ लेख्ने साथीहरू। अब फेरि यसलाई यसलाई गुणन गरेर यसलाई जोडिदिने। अब यहाँ कति छ? 7। 1 2 3 4 5 6 7। अब यहाँ कति छ? 5 5ले के गर्ने? काट्ने। 1 2 3 4 5। अब फेरि के गर्ने? यसलाई गन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35। यहाँ कति भयो साथीहरू? 35। 35मा यो 2 के गर्ने? जोड्ने। यो यताको 2 छ नि साथीहरू, त्यसलाई लगेर के गर्ने? जोडिदिने। अब यहाँ कति भयो? अब यहाँ 7 भयो, 5मा 2 जाँदा 7 भयो, 3को 3 भयो। अब यहाँ कति भयो? 37। अब यहाँ के गर्ने भन्दा चाहिँ मैले इन्टु गर्ने एउटालाई। अब फेरि यसलाई यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गरेर सबैलाई जोडिदिएपछि के आउँछ? यसको एन्सर आउँछ साथीहरू। 1 2 3 4 4 भयो होइन? 1 2 3 4, 4ले काट्नु भनेको छैन साथीहरू। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16। यहाँ कति भयो साथीहरू? 16। अब 16को यो 6 यहाँ लेख्ने साथीहरू। यो एकलाई लगाएर फेरि के गरिदिने? यताकोसित जोडिदिने। अब यहाँ कति छ? 7। 1 2 3 4 5 6 7 भयो नि साथीहरू। अब यहाँ 4ले काट्ने। 1 2 3 4। अब 4ले काटिसकेपछि यसलाई के गर्ने? गोड्ने। 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28। यहाँ कति भयो साथीहरू? 28। अब यो 1 छ, यहाँ यताको 1 जोडिदिने, 9 भयो साथीहरू। यो 2को 2 भयो। अब यहाँ कति भयो? 29। अब यहाँ के गर्ने? फेरि यसलाई के गर्ने? यिनलाई प्लस गर्ने। प्लस गरेर यसरी आएको एन्सर, आएको अङ्क चाहिँ यसको के भयो? एन्सर। अब यहाँ 0को 0 भयो साथीहरू। अब यहाँ 6 र 7 कति भयो? 13। 13को कति भयो? 3। 13को 3 1, 13को 3, यो 1 यता लगाएर जोडिदिन्छ साथीहरू। यहाँ कति भयो साथीहरू? अब 9, 9, 9 र 4 कति भयो? यो 1 यहाँ गएर जोडिदियो, 4 भयो। 9 र 4 13, 13, 13को 3, फेरि 13को 3। अब यो 1 यता लगाएर के गरिदिने? जोडिदिने। 1 र 2, 1 र 2 कति भयो? 3। अब त्यसै गरेर साथीहरू यो अर्को क्वेसन। अब 7 र 6 का अङ्क गुणाङ्कले गुणन गर्ने साथीहरू हेर्नुहोस्। अब यहाँ 7, यहाँ कति भन्छ? 2, 1 2। अब यहाँ कतिले काट्नु भन्छ? 7ले। 1 2 3 4 5 6 7, 7। अब यसलाई के गर्ने? गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यहाँ कति भयो साथीहरू? 14। 14को 4, यो एकलाई फेरि यता लगाएर 1 2 3 4 5 6। यहाँ कति छ? 6, 6। अब 7ले काट्ने। 2 3 4 5 6 7, 7ले काट्ने। अब यहाँ के गर्ने? जोड्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42। कति भयो साथी? 42। 42मा 1 जोड्दा कति भयो साथीहरू? 43 भयो साथीहरू। यहाँ 43 43 लेख्ने। अब 43 लेख्ने। अब यहाँ के गर्ने? इन्टु। अब इन्टु गरिसकेपछि अब यो 4 त छ साथीहरू। यो 4लाई यता, यो 4को 4 भयो, 43 भयो। अब यहाँ अर्को गर्ने फेरि। अब यसले यसलाई गुणन गर्ने। 1 2। अब यो 6, 1 2 3 4 5 6, 6। अब के गर्ने? गर्ने। 1 2 3 4 5 6 8 9 10 11 12। यहाँ कति भयो साथीहरू? 12। 12को 2, यो 1 यहाँ अर्को छ, फेरि यसलाई यसलाई गुणन गरेर त्यससित के गरिदिने? जोडिदिने। अब यहाँ कति? 1 2 3 4 5 6, 6 भयो साथीहरू। 1 2 3 4 5 6, 6ले 6लाई गुणन गर्न भनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36। यहाँ कति भयो साथीहरू? 36। 36मा 1 जोड्दा कति भयो साथीहरू? 37। अब 37 भयो। 36मा 1 जोड्दा 37। अब 37, यहाँ 37को के लेख्ने? 37 लेख्ने साथीहरू। अब 37को 37 लेख्ने, इजिकल टु यहाँ प्लस। अब यसलाई के गर्ने? जोड्ने। अब जोड्ने हेर्नु साथी, 4को 4 भयो। अब 3मा 2 जोड्दा 5 भयो साथीहरू। अब 7मा 4 जोड्दा कति भयो? 11 भयो साथीहरू। 11को 1।
अब 10 भन्दा माथि गएपछि त हात लाग्छ साथीहरू। अब 11को 1, 1 यता गयो 1 3, 3 र 1 कति भयो 4, यही भयो एन्सर। अब साथीहरू अब अर्को गुणनखण्ड सिकाउँछु। हेर्नुहोस् साथीहरू, अब 9 का र 8 का गुणनखण्डले गुणन गर्ने हो साथीहरू। अब यहाँ कति छ 3, 1 2 3। अब यहाँ कतिले काट्न पर्छ 9ले, 1 2 3 4 5 6 7 8 9। अब यहाँ के गर्ने जोड्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। अब यहाँ 27 भयो साथीहरू, 27को यहाँ 7। अब यो 2 फेरि उता लगेर जोडिदिने साथीहरू। अब यहाँ कति छ 1, 1लाई कति फेर काट्नु भनेको छ 9 फेर, 1 2 3 4 5 6 7 8 9, 9 फेर काट्दा कति हुन्छ साथीहरू 9 जो भयो। अब 9मा 2 जोड्दा कति भयो 11, यहाँ कति भयो 11, 11को 11 लेख्ने साथीहरू। यहाँ इन्टु, अब यहाँ इन्टु गरिसकेपछि अब फेरि साथीहरू अब यहाँ 3, 3लाई कति फेरि 8ले 3लाई गुणन गर्ने। अब यहाँ 3 1 2 3 3 8 फेर 1 2 3 4 5 6 7 8, 8 फेर काट्ने। अब जोड्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 23 24। यहाँ कति भयो साथीहरू 24, 24को 4 लेख्ने। अब यो 2लाई फेरि यसले यसलाई गुणन गरेर यता लगाएर यससित गुणन गरेकासित जोडिदिने। अब एकलाई कति फेर काट्न भनेछ 8 फेर। अब 1 भयो, यो कति फेर काट्ने 1 2 3 4 5 6 7 8, 8 फेर काट्दा 8 भयो साथीहरू। यहाँको 2 छ साथीहरू, यो 2 जोड्दा कति भयो 8 9 10, 10, यहाँ 10 भयो साथीहरू। अब इजिकल तर्को तान्ने, त्यसपछि फेरि अब यसलाई के गरिदिने, यिनी सबैलाई जोडिदिने। अब जोडिदिने 7को 7 भयो साथीहरू। यहाँ 4मा 5 जोड्दा, यहाँ 4मा 1 जोड्दा 5 भयो, यहाँ 1मा 0 जोड्दा 1 जो भयो, 1को 1। साथीहरू 2 अङ्क गुणनखण्ड यसरी गरिन्छ, सामान्य तरिकाबाट यसरी गरिन्छ साथीहरू। अनि विभिन्न अरू ट्रिक पनि छन्, त मैले ट्रिक हजुरलाई सिकाउन, मैले हजुरलाई म्याथमा जसरी सिकाइन्छ सामान्य तरिकाबाट सिकाउन गइरहेकी छु। कृपया मैले दिएको भिडियो स्किप नगरिकन हेरिदिनु होला र मैले दिएको सल्लाह सुझाव कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मैले गरिदिएको ज्ञान हजुरलाई मिस्टेक भए मिस्टेक भएछ यहाँ भनिदिनु होला। र आजको क्लासमा हजुरलाई यति सिकाउन गइरहेकी छु। हस् त नमस्ते। म फेरि हजुरलाई 3 अङ्कको गुणान गर्ने तरिका सिकाउने छु। यस भिडियोलाई हेरेर सहयोग गरिदिनु होला, सब्सक्राइबर पनि गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला। हस् त धन्यवाद, नमस्ते।